यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता विशाल भट्टराई हुनुहुन्छ। भट्टराईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
होइन, धेरै दिनपछि कुराकानी भयो भट्टराईजी, होइन? नेकपा एमालेमा त फेरि एउटा युटर्न सुरु भइसकेछ।
हजुर,
विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने सचिवालयले निर्णय पनि गरेछ। विद्यादेवी भण्डारी अब एमालेको सक्रिय राजनीतिमा प्रवेश गरिसके पछाडि कतिवटा मत बढ्यो?
अब त्यसको हिसाब किताब त बाँकी नै छ। जे भए पनि फागुन 21 को निर्वाचन परिणाम नेकपा एमालेका लागि असाध्यै प्रतिकूल रह्यो। खास गरी लोकतान्त्रिक पार्टीहरू र पुराना पार्टीहरूको लागि यो परिणाम असाध्यै नकारात्मक रह्यो, जसबाट पार्टीहरूले कुनै न कुनै शिक्षा लिनुपर्ने, कुनै न कुनै हिसाबको सीमावलोकन गर्नुपर्ने, कतिपय आफ्ना निर्णयहरूमा रिथिङ्क गर्नुपर्ने थियो नै। हामीले हाम्रो पार्टीले हिजोको बैठकबाट चाहिँ पार्टीको यो निर्वाचन पराजयको समीक्षा गर्ने एउटा कार्यदल सँगै पनि बनाएको पनि छ। त्यसको प्रतिवेदन पनि आउला, त्यसपछि फेरि पार्टीको बैठक पनि बस्ला। समयक्रममा हामीले सबै कुराको निष्कर्ष सार के हो त भने पार्टीले कहीँ न कहीँ आफूलाई अलिकति सच्याएर अगाडि बढ्नुपर्छ भन्ने शिक्षा दिएको छ। त्यसो भएको हुनाले चाहिँ अब नेकपा एमाले आफूलाई व्यवस्थित भएर सके जति एकताबद्ध बनाएर हिजो विभिन्न कारणले असन्तुष्ट रहनुभएका नेता कार्यकर्ताहरूलाई पनि पार्टीमा मूलधारमा ल्याएर अगाडि बढ्ने सङ्कल्प चाहिँ हिजोबाट गरेको छ।
होइन, अब ओह्रालो यात्रा सुरु भइसके पछाडि त बुद्धि पलाउँदो रहेछ नि त, होइन?
एक हिसाबले भन्दाखेरि मान्छेहरूले नेकपा एमालेमा नेता कार्यकर्ताहरू बाहिरिएको, कतिपय काम गर्ने इच्छुक भएका मान्छेहरू पनि अब चाहिँ विभिन्न भूमिकाका कारणले काम नपाएको जस्ता असन्तुष्टिहरू हुन्। त राजनीतिमा यस्ता समस्याहरू सदाबहार हुन्, सबै पार्टीमा त्यो देखिन्छन्। तर पनि सके जति पार्टीलाई एकताबद्ध बनाएर एक ठाउँ उभ्याएर सबै नेता कार्यकर्ताहरूलाई काम दिएर काममा लगाएर मात्रै पार्टीलाई एकताबद्ध, थप बलियो र प्रतिस्पर्धी बनाउन सकिन्छ भन्ने कुरा त पार्टीहरूले गर्नै पर्यो। तर जे भए पनि हिजोको निर्णयले पार्टीलाई थप उत्साहित बनाएको छ र त्यसले खासै ठुलो चाहिँ पार्टीमा त्यति नकारात्मक असर गर्ला जस्तो लाग्दैन मलाई।
होइन, उत्साहित त बनाइ त हालेको छ नि त, किनभने शङ्कर पोखरेलजी र विष्णु पौडेललाई साइजमा ल्याउनु पर्ने थियो नि त। अब
अब चर्चाहरू त्यस्ता पनि छन्, तर अब जे भए पनि उहाँहरू सहितको निर्णय हो।
होइन, उहाँहरू पनि त राम्रै उम्लिनु भएको थियो होइन? पार्टी अध्यक्षलाई अप्ठ्यारो पर्दा सानाटामा हुँदा हस्पिटलाइज हुँदाखेरि चाहिँ शङ्कर पोखरेलजी र विष्णु पौडेलजीको दोहोरी त फेसबुकमा राम्रैसँग देखिया हो नि त, कार्यकर्ताले बुझाएको छ नि कुरा।
अलिकति मिडियाहरूमा त्यस खालका कुराहरू पनि आएका हुन्, तर उहाँहरूले चाहिँ पार्टी बाहिर मिडियामा बाहिर कहीँ पनि कुनै पनि कुराहरू अभिव्यक्ति दिनुभएको थिएन। पार्टी अध्यक्ष स्वयंसँग उहाँहरूको के के छलफल भयो त्यो हामीलाई थाहा भएन, तर जेसुकै भए पनि बाहिर यस्ता कुराहरू आएका थिए। अब चुनावमा पराजय भइसकेपछि स्वाभाविक रूपमा यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भन्ने प्रकारका अनेकन विकल्पहरूमा छलफल गर्ने कुरा त स्वाभाविकै हो, त्यसलाई हामीले अन्यथा मान्नु पनि हुँदैन। तर अब यहाँ कसैले कसैलाई साइजमा ल्याउने या कसैले कसैलाई चाहिँ फेरि उत्साहित गर्ने कुरा भन्दा पनि पार्टीलाई एकताबद्ध बनाएर अब थप चुनौतीहरूको सामना गर्ने, एक वर्षपछि स्थानीय चुनाव हुन गइरहेको छ, झन्डै 1.5 वर्षपछि चाहिँ प्रदेश सभाको चुनाव हुन्छ। यो चुनावमा प्रतिस्पर्धी बनाउने, चुनावमा चाहिँ हिजोको भन्दा राम्रो परिणाम ल्याउनका लागि सबै खाले प्रयत्न गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। सँगसँगै अब पार्टीले कैयौँ हाम्रा पेसागत र व्यावसायिक या चाहिँ जनसङ्गठनहरू छन्, ती सङ्गठनहरूलाई तिनै क्षेत्रका जनताको नेता बनाउने कुरा, विद्यार्थीहरूलाई विद्यार्थीको नेता बनाउने, युवाहरूलाई युवाको नेता बनाउने र तत्त क्षेत्रका मान्छेहरूको आम जनताको मुद्दाहरू उठाएर नेताको रूपमा स्थापित गर्ने ती प्रयासहरू पनि अब क्रमशः चाहिँ हुँदै जान्छन्। त्यसकारण समग्रतामा नेकपा एमालेलाई अब थप मजबुत र बलियो बनाउनका लागि अरू पनि थुप्रै मान्छेहरू बाहिरिनु भएको छ, पार्टीमा काम गर्ने अवसर पाइएन भन्नुभएको छ भने उहाँहरूको हकमा पनि अब पार्टीले चाहिँ पुनर्विचार गर्छ र कसैले पनि उपेक्षित हुनु नपरोस् एमालेमा भन्ने कुरालाई चाहिँ पार्टीले ध्यान दिन्छ। अब
होइन, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा जुन ढङ्गले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भएको छ, अब उहाँको नेतृत्वमा चाहिँ नेकपा एमाले अगाडि बढाउनुपर्छ भन्ने आवाज सुरु भइसकेको छ क्या भट्टराईजी?
नेतृत्वको सन्दर्भको कुरो अहिले चर्चामा छैन, किनभने भर्खरै हामीले महाधिवेशन सम्पन्न गरेका छौँ। महाधिवेशन सम्पन्न गरेको चाहिँ धेरै समय बितेको छैन। यस्तो बेलामा चाहिँ अब नेतृत्व के गर्ने भन्ने कुरा चाहिँ कुनै पनि जिम्मेवार पदहरू खाली छैनन्। कसैले राजीनामा दिनुभयो भने राजीनामा भएको ठाउँ पूर्ति गरौँला, नत्र भने अब अहिले नै त्यो नेतृत्वको यताउति हुने त कुनै सम्भावना देखिँदैन। तर समयक्रममा अब पार्टीलाई तलदेखि माथिसम्म कसरी व्यवस्थित गर्ने, कसरी जनताका मुद्दामा केन्द्रित गर्ने, कसरी पार्टीलाई चाहिँ आन्तरिक रूपमा एकताबद्ध बनाउने र जसरी भए पनि पार्टीलाई हिजोको जस्तो चाहिँ एउटा जनआधारित पार्टी, जनताको मुद्दाहरू उठाउने लोकप्रिय पार्टीको रूपमा स्थापित गर्ने कुरामा हामी सबै अब बलियो भएर लाग्छौँ। भर्खरै पनि म तपाईँले धेरैचोटि प्रयत्न गर्नुभएको थियो, म खोटाङ गएँ। खोटाङ गएर चाहिँ लामो बसाइमा, झन्डै एक हप्ताको बसाइमा म धेरै गाउँहरू जनताहरूका बिचमा गएँ, कुराकानी व्यक्तिगत रूपमा पनि गरेँ। हाम्रो पार्टी पङ्क्ति, हाम्रो जनमत बिग्रेको छैन। अलिअलि जनताहरू हामीसँग रिसाएका हुन्। हामीले गरेका कैयौँ क्रियाकलापहरू जतिखेर पनि जहिले पनि गर्ने यो केन्द्रीय तहको गठबन्धनको कुराहरू मन परेन जनतालाई। स्थानीय तहमा हाम्रा काम गरिरहेका जनप्रतिनिधिहरूसँग अलिअलि जनताको असन्तुष्टि, अब सबै मागहरू पुरा गर्न सम्भव पनि हुँदैन, तर पनि मान्छेको अपेक्षाहरू धेरै। त्यसै गरी हामीले चाहिँ लगातार एउटै अनुहार, लगातार एउटै पार्टी देखिरहँदा जनतालाई एकचोटि हेरौँ न त कस्तो बनाउँदा रहेछन् भनेर एउटा शङ्काको सुविधा दिएको हो कि जस्तो देखिरहेछ। तर निर्वाचितहरू आइसकेपछि जनताले जे अपेक्षा गरेका थिए अहिले यति छिटै मान्छेमा चाहिँ यो सरकारप्रति चाहिँ निराशा बढ्दै गएको हामीले पाएका छौँ। अब त्यो निराशा चाहिँ फेरि पनि
होइन, सरकारप्रति त निराशा होइन, सरकारप्रति त आशाका किरणहरू झल्किरहेका छन् नि अहिले।
आशा त देखिएन खेमजी, किनभने सुकुम्बासीहरूको समस्या समाधान गर्न उहाँहरूले जे जस्ता तरिकाहरू अपनाउनु भयो त्यो तरिका चाहिँ हिजो महानगरको मेयर हुँदा देखाएको स्टन्ट जस्तै प्रकारले उहाँहरूले गर्नुभयो। 3 लाखको सङ्ख्यामा त नेपालमा एक टुक्रो जमिन नभएका, काहीँ बासको व्यवस्था नभएका सुकुम्बासीहरू हुनुहुन्छ, साँच्चीकै सुकुम्बासीहरू।
हो,
कतिपय हुकुमवासीहरू पनि होलान्, सम्पत्ति निजी सम्पत्ति भएका मान्छेहरू पनि सहर बजारमा सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका होलान्, नभएका होइनन्। झन्डै त्यो सङ्ख्या अव्यवस्थित बसोबासी भन्नु, त्यसलाई अव्यवस्थित बसोबासीको सङ्ख्या 9 लाख छ। अब यदि 3 लाख चाहिँ साँच्चीकै सुकुम्बासीहरू जसको काहीँ एक टुक्रा जमिन छैन, अलिकति चाहिँ सानो एउटा चाहिँ आफ्नो घर बनाएर बसौँ भन्ने एक टुक्रो जमिन नभएका मान्छेलाई चाहिँ व्यवस्थित तरिकाले त्यसको अनुसन्धान गरेर, अध्ययन गरेर अनि वैकल्पिक व्यवस्था गरेर गर्न सकेको भए राम्रो हुन्थ्यो। आम रूपमा जनता अहिले चाहिँ सुकुम्बासीहरूप्रति जे जस्तो व्यवहार सरकारले अपनायो, अब रवि लामिछाने आफैले पनि चुनाव अगाडि भोट माग्दाखेरि चाहिँ यदि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म छाती थाप्न आउँछु भनेर त बोल्नु भएकै छ, अहिले पनि त्यो बोलिराखेकै छ,
होइन, छाती त फेरि पनि थाप्ने भन्नुभएको छ उहाँले। खगेन्द्र सुनारजीले नि अस्ति छाती थाप्नुहुन्छ मेरो सभापतिले भन्नुभएको छ संसदमा।
भन्नुभएको छ। तर भत्काउने कुरा त जारी नै थियो। अहिले सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर अहिले कहीँ स्थगित भएको होला। तर मलाई लाग्छ उहाँको उद्देश्य भनेको चाहिँ गरिबी हटाउने होइन, गरिब हटाउने हो। पहिला काठमाडौँमा पनि उहाँले तरकारी बेच्दै गरेका, फलफुल बेच्दै गरेका, फुटपाथमा सानो नाङ्ले पसल गरेर भए पनि आफ्नो बालबच्चा पढाइरहेका गरिबहरूलाई हटाउनु भयो। आज कैयौँ मान्छेहरू बिचल
होइन, उहाँहरूले चाहिँ उहाँहरूको भनाइ चाहिँ फरक हो, तपाईँहरूले बुझ्नु भएन कि जस्तो लाग्यो मलाई चाहिँ। छाती चाहिँ डोजर चलाउन बन्द गर्नेहरूका अगाडि गएर छाती थाप्ने भन्नु खोज्नु भएको क्या। यो भनाइ र गराइमा चाहिँ अलिकति फरक भयो।
अब होइन, त्यो भाषा यदि उहाँले त्यो बोल्नु भएको छ भने त्यो बजाइदिनु होला खेमजी, तपाईँको रेडियोमा टेलिभिजनमा पनि तपाईँ हुनुहुन्छ, कहीँ न कहीँ उहाँले त्यो बोल्नु भएको छ भने
होइन, तर सुकुम्बासीहरूको बिल्ली बाँड छ क्या, बिचल्ली छ होइन। अब त्यहाँ हामीले अस्ति होल्डिङ सेन्टरमा जाँदा पनि त्यहाँ होल्डिङ सेन्टरमा जान पाइएको छैन होइन, कपी डटपिनहरू छैनन्, डकुमेन्टहरू पुरिएका छन्, समस्या छ क्या।
बिचल्ने छ। त्यस कारण हो त्यो कुरा चाहिँ आम जनताको त्यसमा असन्तुष्टि
यसको तयारी भएन भन्ने कुरामा त हामी खबरदारी गरिरहेछौँ।
हो, आम जनताको असन्तुष्टि त्यो चाहिँ बाहिर मैले भर्खरै जिल्ला जाँदाखेरि पनि प्राप्त गरेँ। सँगसँगै मान्छेहरूमा अहिले विकास निर्माणका सन्दर्भमा, अरू कामका सन्दर्भमा जे जस्ता मान्छेहरूका अपेक्षा थिए, ठिक छ ल पुरानाले गरेनन् रे, पुरानाले राम्रो गरेनन्, खतम गरे, बिगारे, सके, खाए भनेर भनिया हो नि त। हत्यारा भनियो, केपी ओली पक्रियो, अदालत लगियो, प्रमाणित हुन सकेन।
अब त्यसपछि चाहिँ फेरि रमेश लेखक प्रमाणित हुन नसक्दाखेरि केही दिनमा निस्कनुभयो। त्यसपछि उहाँहरूले चाहिँ अर्को हात हाल्नुभयो सुकुम्बासीमा, त्यसमा ब्रेक लाग्यो। न्यायालयको 86 वर्षको इतिहासमा पहिलोपल्ट सिनियरिटीलाई मिचेर तेस्रो चौथो वरीयताको आफ्नो झोले, हामीलाई विगतमा झोले भन्नुहुन्थ्यो उहाँहरू, आफ्नो मान्छे थपक्क टिपेर चाहिँ ल्याएर न्यायालयमा चाहिँ स्थापित गर्नुभयो। संसारमा कहीँ नभएको, कुनै पनि देशमा नभएको यस्तो गाई जात्रा देखाउने काम गर्नुभयो र नेपालको न्यायिक इतिहासमा त यस्तो कहिल्यै भएकै थिएन। यसरी चाहिँ आफ्ना मान्छेहरू ल्याउने यत्रा धेरै नियुक्तिहरू, ल नियुक्ति गरेका विगतका सबै अयोग्य थिए, उहाँहरूका चाहिँ योग्य हुन्छन्। उहाँहरूका सांसदका पनि घटना त दिनानुदिन मिडियामा आइरहेकै छन्। अनि उहाँहरूकोमा लागेपछि घन्टी चुनाव चिन्ह लिने बित्तिकै, रासोपाको टिकट लिएपछि निलो स्कार्फ घाँटीमा लाउने बित्तिकै त्यो मान्छे महान हुने, अनि अरूमा हुने बित्तिकै चाहिँ त्यो मान्छे गलत हुने भन्ने प्रकारको भाष्य खडा गरेर विगतका नियुक्ति एकैपल्ट खारेज गर्नुभयो अध्यादेश ल्याएर। अनि ती जम्मै चाहिँ गलत थिए हिजो, अब उहाँहरूले ल्याएका प्रत्येक मान्छे चाहिँ गाईको दुधले धोएका छन्, चोखा छन् भनेर प्रमाणित गर्न सक्ने आधार त छैन। त्यसकारण यस किसिमका चाहिँ उहाँहरू जे हरकत गर्दै हुनुहुन्छ यसले जनतामा थप निराशा बढाउँदैछ।
समस्या छन् होइन, समस्या छन्। हिजोका प्रवृत्तिहरू बिग्रेका प्रवृत्तिहरू छन्, कस्ता कस्ता मानसिकता भएका व्यक्तिहरू आए सांसद बनेर भन्ने कुराहरू पनि होइन यतिखेर देखिएका छन्। एकजना सांसदकै हिजो मैले कता भिडियो सामग्री हेर्दै थिएँ, एउटा विदेशी युवतीलाई चाहिँ अलपत्र पारेको भन्ने खालका विषय पनि आएका छन् होइन। यी अराजकताहरूलाई चाहिँ सुधार्नुपर्छ होइन, यो भेलबारीबाट आएको अराजकतालाई।
त्यति मात्रै होइन, हेरिराख्नु होला समयक्रममा 6 महिना पनि कुर्नु पर्दैन। उहाँहरूले जिताएर ल्याएका कहिल्यै जिन्दगीमा कहिल्यै नदेखेका, खालि घन्टी भए पुग्ने, बालेन शाहको नाम लिँदा पुग्ने, त्यस हिसाबले जितेर आएका मान्छेहरूप्रति अहिले जनतामा व्यापक रूपमा यति छिटै चाहिँ नि निराशा बढ्दछ, गल्ती गरियो कि भन्ने छ। यस्ता खालका चाहिँ कृष्ण कार्की जस्ता सांसदहरूले गरेका हरकतहरूका कुरा त क्रमशः दिनानुदिन आइरहेका छन् मिडियामा, तपाईँ हामीले देखिरहेका छौँ। एउटा चाहिँ नि सांसद हुन लायक मान्छे हुन् कि होइनन्, तिनै मान्छेको अगाडि यो भदौ 24 गते चाहिँ सरकारी संरचना डढाएको र चाहिँ पुरै चाहिँ भेस्ट फुकालेर नाङ्गो भएर चाहिँ बन्दुक बोकेर चाहिँ सुरक्षाकर्मीको बन्दुक खोसेर बन्दुक ताकिरहेको भिडियो त आइरहेकै थियो। त्यसका बावजुद पनि त्यसैलाई उहाँहरूले योग्यता ठान्नुभयो। डराउन सक्ने, बन्दुक बोक्न सक्ने, पेट्रोल बम छर्किन सक्ने, मान्छे कुट्न सक्ने, दादागिरी गर्न सक्ने र जसले धेरै डराउन सक्यो त्यो महान भनेर उहाँहरूले टिकट बाँड्नुभयो। आज ती त सबै पटाक्षेप भइरहेका छन् र जसले धेरै चरित्रहीन काम गर्यो त्यसको चाहिँ उहाँहरूले टिकट दिनुभयो, जनताले चाहिँ आँखो अन्धो भएर भोट दिए। आज चाहिँ त्यसको परिणाम त देख्दै हुनुहुन्छ। त्यसकारण मेरो चाहिँ यति मात्रै भनाइ हो कि आज पार्टीहरूलाई गाली गरेर हामीले गरेका उपलब्धिहरू हिजोका केही पनि होइनन् भनेर जे जस्ता स्टन्टबाजी गरेर भ्रमहरू सिर्जना गरेर बदनाम गर्ने प्रयत्न गरिएको थियो। जसरी उहाँहरू आउनु भएको थियो सोसियल मिडियाहरूलाई बदनाम गरेर, त्यसै गरी भोलि उहाँहरूका विरुद्ध पनि मान्छे आइरहेछन्। हामी चुप लागेर बस्दा पनि, हामीले त केही बोलेकै छैनौँ, चुप लागेर बस्दा पनि आम मान्छेले चाहिँ यसको बारेमा चाहिँ बोलिरहेका छन्। त्यसकारण उहाँहरू सच्चिनुहोस् भन्ने हो।
हस् भट्टराईजी,
हामी आफूलाई सच्याउने क्रममा पनि छौँ, फेरि पनि हामीले राम्रै मात्र गऱ्यौँ, सबै असल काम गऱ्यौँ भन्ने मेरो भनाइ हुँदै होइन। हामीले पनि कैयौँ कमजोरीहरू गऱ्यौँ, कमजोरीहरूको हामीले लिस्ट बनाउँछौँ, त्यसबाट सच्याउँछौँ, आफूलाई सच्चिनै पर्छ। नेकपा एमाले जस्तो पार्टी, यत्रो इतिहास भएको पार्टी, हामीले यत्तिकै यसलाई चाहिँ नासिन बिग्रिन कुनै पनि हालतमा दिँदैनौँ। यो पार्टीलाई समयक्रममा बलशाली बनाएर, अरूसँग प्रतिस्पर्धी बनाएर, यस खालका विकृति विसङ्गतिहरूको भण्डाफोर गरेर आफूलाई व्यवस्थित गरेरै छोड्छौँ। कुनै पनि हालतमा यो बाटोबाट हामी चुक्दै चुक्दैनौँ। त्यस क्रमको एउटा खण्ड हो विद्या भण्डारीको सदस्यता नवीकरण। अरू धेरै हिजो उपेक्षामा परेका नेता कार्यकर्ताहरू हुनुहुन्छ, कहीँ कतै विभिन्न कारणले प्रतिस्पर्धामा पराजित भएका, विभिन्न कारणले बाहिरिनु भएका, विभिन्न निराशाका कारणले चाहिँ पलायन भएका नेता कार्यकर्ताहरू जनताहरूमा आशाको सञ्चार गरेर पार्टीमा ल्याएर काम लाउनुपर्छ भन्ने कुराको सन्देश पनि हो यो।
हस् हस् भट्टराईजी, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता विशाल भट्टराई।